के लगाइदिनु भएको छ यो मलाई थाहा भएन। ल साथीहरू, अब चाहिँ म देखाउन गइरहेको छु। ओए धेरै भएन। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। सो हजुर सन्चै हुन्छ भन्ने आशा साथमा नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु। साथीहरू, म चाहिँ आज ब्लग स्टार्ट चाहिँ हाम्रो खै हेलो।
हेलो, सङ्गालो कस्मेटिक्सबाट।
ल साथीहरू, म चाहिँ आज हाम्रो चाहिँ विशेष गरी एउटा काम हाम्रो बहिनीको चाहिँ ओपनिङ छ, त्यही भएर जान आँटेको। अनि अहिले मलाई चाहिँ मेकअप गरिदिने चाहिँ हाम्रो the glow makeup स्टुडियोबाट।
मेकअप भएन, टचअप मात्रै हल्का गर्ने क्या, हल्का यस्तो
टचअप। म चाहिँ यत्तिकै आएको साथीहरू, ल हेर्नु जिन्दगानीमा। ओए धेरै भएन।
अहिले छोड्नु न, यही छ, छैन सेडै। अनि सेतो छ कि छ यहाँ हातमा छ।
अलिकति मात्रै।
ल।
यो म त्यत्तिकै आयो भनेर यहाँले मलाई त्यत्तिकै नलाने अरे क्या साथीहरू।
दुईवटा सेट मिक्स।
उयो भयो क्या, एउटा सुरुमा सेट त निस्किहाल्यो क्या।
मेरो पनि फोन आइरहेछ।
उसले त्यतिकै लगाएको।
मेरो होला हो कि?
ए होइन, मायाकै हो।
अलिक बसेर सर्भिस लिन्छु म।
सरी है, मैले
यतिको हुनु पऱ्यो क्या दिदीबहिनी भएपछि। ल हेर्नु त, यिनीहरूले मलाई नलाने अरे क्या साथीहरू, यत्तिकै नपोतिकन। यिनीहरू चाहिँ यति यति राम्री भएर हिँड्न आँटेको रहेछ, म चाहिँ सुतेर उठेर हिँडेको जत्तिकै भइरहेको छ साथीहरू, त्यही भएर यहीँ पोत्दैछु। यतिको जाउँ बुढा भनेको ओभर राम्री दिएको छ भन मेरो बुढाले, खालि त्यो झुट्टै मात्रै बोल्छ।
होइन, राम्रो दिएको छ, मैले त त्यही यत्तिकै भयो भने केही हुँदैन भनेर।
आँखा पोलेर चाहिँ मोट्नु नै आँटेँ म त। हेलो प्रिन्सेस, आम्मामामामा, यता छ नि ब्युटी त ऊ, बाफ्रे, यता हेर त सानी। आम्मामामा, मेरो चाहिँ के हुँदैछ? ल है साथीहरू, हेर्नु अहिले कहिले झलल बलिहाल्यो नि होइन। यहाँ हेर्नु न, यहाँ कोही चाहिँ फेरि आफ्नै दुनियाँमा छ। यहाँ यतिको चाहिँ हुनु पऱ्यो क्या।
अँ, लास्टमा अलिअलि लगाइदिन्छु।
हो तातो यहाँ त सिक्दै त।
मेकअप आर्टिस्टहरूसँग हिँडिसकेपछि यतिको चाहिँ हुनु पऱ्यो क्या साथीहरू। ल म त झलल बलिसक्यो होला है।
चलल चलल।
यही रहेछ।
ब्लसर त्यही छ। हाइलाइटर पनि युज गर्ने।
यही भएकै गरिदिन्छु ल।
अँ, अलिक साइनिङ नै छ कि त्यो, नत्र अब अझै हाइलाइटर पनि लगाउनु भएछ।
होइन, पर्दैन। अलिकति कन्टोर दिनु न।
कन्टोर देऊ त एउटा। यो स्टिकबाट हुन्छ होला है सजिलो।
हुन्छ।
हाइलाइटर पनि।
ल कुन चाहिँ लाउने, लु हेर्नु, छान्ने छान्ने।
मोइराको एउटा अलिकति गोल्डी छ, एउटा हल्का वाइटमा छ।
ल छान्ने छान्ने हुन्छ यहाँ सर्भिस।
एकदम।
तपाईँहरूले प्रोडक्टहरू लाँदाखेरि पनि अब टेस्टरहरू त भइ नै हाल्छ, मजाले एकदम हेरेर लान सक्नुहुन्छ।
कन्टोर।
म चाहिँ सन मोइस्चराइजर र उयो मात्रै लाने। यो के फेरि?
कन्टोर हल्का सेट।
हल्का मात्रै यहाँ।
ए मोटाएर नाङ्लो जस्तो भइरहेछ गाला।
छैन नाङ्लो अरे।
अब यस्तो बनाइन्छ यसले, सर्जरी गरेको यत्तिको चाहिँ हुनु पऱ्यो क्या मेकअप आर्टिस्ट भएपछि टक्कसँग चक्क टक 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 जलाइनेहरू टक्कसँग जीवन।
अँ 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 अँ।
मेरो छोरीले पो मामु तपाईँ चुइगम खाइराख्नु अरे किन अरे क्या मेरो
गाला लाग्छ। एउटा के अरे फेसियल योगा गर्ने एयर किस अरे क्या, एयर किस यस्तो गर्ने।
हुन्छ हुन्छ।
ल साथीहरू, म चाहिँ मेकअप सेकअप केही नगरिकन आएको थिएँ। मलाई यिनीहरूले त्यत्तिकै नलाने अरे क्या साथीहरू, त्यही भएर राम्ररी बनिदिएको म। अब म यत्तिकै राम्रो, यिनीहरू त झलल बलेर आएको छन्।
सेटिङ स्प्रे हो यो।
मेरो फेरि किन यस्तो हुन्छ भने नि साथीहरू, म कम्प्याक्ट लाउँदिनँ क्या, त्यही भएर मेरो एकदमै धेरै उयो छ क्या।
अँ,
स्प्रे गर्नु न ए हो,
सेटिङ स्प्रे हो यो, के को?
लगाउँदा हुन्छ।
अँ,
अब त साइनिङ आइहाल्यो, फेरि झलल बलिहालिन्छ। यस्तो मजाले सुते। मेरो चाहिँ आजको आउटफिट चाहिँ यस्तो छ है साथीहरू। म चाहिँ कुर्ता लगाइरहेको छु। कुर्ता मैले के के लगाएको छु थाहा छ साथीहरू? भित्रबाट ट्र्याक लगाएको छु, त्यहाँपछि अनि हाइनेक लगाएको छु, यही कुर्तामा हाइनेक, अनि माथिबाट ज्याकेट लगाएको छु, अनि माथिबाट चाहिँ कुर्ता लगाइदिएको छु। किनभने जाडो यस्तो विधि जाडो बढेको छ कि के भन्नु। अब हामीसँग यहाँ नै हजुरहरूले हाम्रो चाहिँ अल ओभर नेपाल डेलिभर हुन्छ। एकदम खतरा खतरा यहाँ एकदम कस्तो खालको स्किन चाहियो हजुरहरूको टक्कसँगले यहाँ यतिको सर्भिस पनि दिन्छु क्या। यहाँ हेर्नुहोस्, यहाँ डिपार्ट फेरि फाल्टै छ। कस्तो कस्तो अब लिपस्टिकहरू चाहियो, हाइलाइटरहरू चाहियो, अल सब चाहिन्छ। हाम्रो सङ्गालो कस्मेटिकलाई फोन गर्नु होला। इटहरीमा हुन्छ भने त अब सबैलाई थाहा नै छ। इटहरीदेखिको बाहिर हुनुहुन्छ भने चाहिँ सङ्गालो इटहरी सङ्गालोलाई चाहिँ सबैजनाले फलो गर्नु होला। नयाँ नयाँ सामानहरू आउनु बित्तिकै हजुरहरू अपडेट भइहाल्नुहुन्छ, पाइहाल्नुहुन्छ। अब हामी जानुपर्ने हुन्छ।
गिफ्ट चाहियो?
कस्तो मनमा नै बोले यस्तो भयो।
अनि मौका पारेर बोल्दा पनि त्यही त हो त अनि। गिफ्ट दिन्छु। सुई सुई गरिहाल्छु कि।
हाम्रो चाहिँ यहाँ प्रसाद आइसक्यो साथीहरू, टक्कसँगले अब खानुपर्ने हुन्छ। ओइ भोक लाग्यो भनेको होइन, यहाँ चाहिँ हाम्रो सबै मेरो बहिनीहरू है सबैजना। फर्स्ट टाइम हो मेरो बहिनीहरू मेरो भ्लगमा है। ए मेरो अस्ति ओपनिङमा पनि छ नानी। ऐ नानी ओपनिङमा सानो सानो मान्छे, सानो मान्छे
नै
यसो गर्नु न।
कृष्णजी बनेको होइन, कस्तो क्युट देखेको
अँ कस्तो भोक लागेको साथीहरू,
भाइलाई खाऊ न।
भोक लाग्यो कि भोक लाग्यो भन्नु।
आज भोक लाग्यो कि मलाई।
चपाएर खानु है, सलत सलत नलिनु नि। किन ओपनिङमा जाने भनेर
डाइटिङ होइन कि म बिहानको के के खानु खाएछु।
हो? चपाएर लिनुलाई फेरि बिस्तारै हेर त घाँस यतिको चाहिँ हुनु पर्यो क्या। खाने हो साथीहरू यतिको त।
अहिले क्लिप काटेर त्यो फेसबुकमा टिकटकमा हालिदिन्छ अहिले।
मैले हाल्दिनँ हौ, अरूले हाल्छन् क्या, यिनीहरू खालि मेरै भन्छ। फेक आइडीबाट कतिले हालिदिन्छ कि, अनि उसले मेरो भन्छ।
काटेर अनि कहाँ गरेको थियो।
यो चाहिँ जुम गरी गरी हाल्नु है, हाल्नु भयो भने।
रिपिट गरेर क्या फेरि रिभर्स।
ल साथीहरू म चाहिँ घर आइपुगेँ। जाडोले गर्दा भ्लगै बनाउनु पाउँदिनँ हौ, धन्न आमा हुनुहुन्छ साथीहरू। खानेकुरा चाहिँ मस्तले। ल आज चाहिँ हाम्रो बफ अचार बनिँदैछ। यो बफको मासु यस्तो चिसो छ साथीहरू, यस्तो चिसो छ। आमालाई चाहिँ कराईमा बनाएको मिठो लाग्छ साथीहरू, हामीलाई पनि कराईमा मलाई बनाएको मिठो लाग्छ मलाई पनि। जाडो ओभर जाडो बढ्यो साथीहरू, जाडो बढ्यो। मैले चाहिँ यहाँ निकालेको यो चाहिँ म उयोसँग खानलाई मुरैसँग पाकेछ अरे, म खाएपछि थाहा हुन्छ।
यस्तो त मलाई बढाइ छ प्रब्लम मान्छे।
आमा तपाईँले कुन खोर्सानी हाल्नुभयो?
सुक्यो खुर्सानी अचारमा चाहिँ उयो हालेर
अकबरे?
अचार खाइस्?
अँ अचार पनि छ र।
पिसो
उयो हाल्नु न मुरै। ल खानु पाउँदैन छोरी त, तिम्रो अर्कै हुन्छ खानेकुरा।
तिम्रो पाकेको छ
यिनीहरूको पाकिसक्यो, खानु हुँदैन। ल के हाल्नु भयो यसमा?
यो डल्ले खोर्सानी, धनियाँ, टमाटरको अचार।
ल ठिक छ। हालिदिउँ? अँ हाल्नु, अलिकति हाल्नु।
पहिला चाखै कस्तो छ।
ल हटकेस ल्याएको र अहिलेसम्म तातो पानी खाएको छैनौँ साथीहरू हामीले।
अन्त खान्छ तातो पानी पकाएर हालिरहेको छ र खाँदैन।
हड्डी मासु चाहिँ नमगाएको?
हड्डी मासु पकाएको त, हड्डी मासु मात्रै भएर त तलबाट मासु लिएर आएको, मासु मासु नि अलिकति एक पावा जति।
मासु खाँदाखेरि हड्डी भएन भने त के मजा आयो। जाडोले गर्दा म बाहिर को हिँड्यो अब, बाहिर हिँडेपछि टिङ्कु रिसायो। बाहिर पनि कोही हिँड्नु हुँदैन क्या।
के भयो नकली?
अहिले चाहिँ किन खाएको साथीहरू थाहा छ? हाम्रो चामलै सिद्धिएछ क्या, चामल ल्याउँदैछ। पुरा भोक लागिरहेको थियो।
भोक लाग्यो भने चाहिँ आज।
आयुषमा?
अँ, आधा घन्टा भोक लाग्यो।
आज सुकुटी र उयो के अरे इस्कुस कस्तो भएको थियो आमा?
मिठो। अनि त्यो ग्रेभी राख्नु पऱ्यो भने त अहिले चाको नि। माथि त पाएको छैन।
तर मलाई अचार चाहिँ पिरो लागेन है।
चारवटा हाल्नु।
कुन?
त्यही डल्ले।
कालो? छैन पिरो।
चारवटा हाल्नु, चारवटा।
म आउने बित्तिकै रोयल यस्तो भुर्की लाउँछ। म एकदमै एक्साइटेड छु आजको दिन चाहिँ। विशेष गरी म चाहिँ हजुरहरूलाई एकदम सरप्राइज दिउँ भनेको थिएँ होइन, तर पनि अब म लगायत म राम्री भइसकेपछि त हजुरहरूलाई अभियसली भिडियो त आउँछै आउँछ, किनभने हरेक कुरा म हजुरहरूबाटै सेयर गर्छु। र मैले चाहिँ यो चाहिँ आइब्रो चाहिँ अहिलेभन्दा 10-12 वर्ष भयो साथीहरू होइन, यो चाहिँ मैले उहिले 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 आइसमा यस्तै 3-4 वर्षको हुँदाखेरि होला हौ, 6-7 वर्ष कतिको थियो त्यतिखेर, 10-11 वर्ष भयो होला मेबी मैले बनाएको यो। अनि त्यहाँपछि चाहिँ नि अब अहिले चाहिँ मैले आएर चाहिँ म एकदम हुन्छ नि यो बिग्रिएको चाहिँ मैले अब यसलाई चाहिँ सुधार्नको लागि चाहिँ मैले एकदम मनदेखि छाने हाम्रो नुमा ब्युटी पार्लर उहाँ म्यामलाई है।
Thank you so much Maya ma'am, मलाई रोजेर आइदिनु भएकोमा चाहिँ माइक्रो सेडिङको लागि। फाइनल रिजल्ट चाहिँ अब नुमा, सरी, हाम्रो नुमालाई रोजेर आउनु भएकोमा चाहिँ हाम्रो म्यामको कस्तो हुन्छ हजुरहरूले पनि हेर्दै गर्नु होला।
साथीहरू एकदमै एक्साइटेड छु, किन भन्दा म जहिले पनि मेकअप गर्दाखेरि होस् या नगर्दा होस् आइब्रो राम्रो भइसकेपछि अनि त्यहाँपछि नि एकदम त्यसै राम्री भएको महसुस हुन्छ क्या साथीहरू। कहिले काहीँ त क्या साथीहरू यस्तो बिजी हुन्छ कि लिपस्टिक मात्रै लगाएर फुत्त निस्किँदाखेरि पनि अब आइब्रो राम्रो भयो भने त तपाईँको राम्रो देख्छ नि त। अब हामी हल्का बेस मेकअप गर्नेहरूलाई चाहिँ यो आइब्रो चाहिँ बनेको हुनैपर्छ क्या साथीहरू। अब कहिलेकाहीँ कता कहिलेकाहीँ कता हजुरहरूलाई पनि देखिहाल्नुहुन्छ होइन। कहिलेकाहीँ चाहिँ अब मेकअपै नगरेर हिँड्दाखेरि पनि आइब्रो हुँदाखेरि चाहिँ एकदम आफूलाई राम्री महसुस हुन्छ। यो चाहिँ छोरी मान्छेको गहना क्या साथीहरू, हरेक कुरा पोत्नुपर्ने, लाउनु पर्ने, राम्री हुनुपर्ने होइन, सबैतिर भ्याउनु पर्ने नै हुन्छ। अनि मैले चाहिँ यहाँ चाहिँ म्यामकोमा चाहिँ म सबै टिकटकतिर सबै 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 हेर्छु क्या साथीहरू, सबै राम्रो लागेर चाहिँ मैले चाहिँ डिसाइड गरिसकेँ साथीहरू। हाम्रो चाहिँ नुमा ब्युटी पार्लर त हजुर सबैलाई थाहा नै छ। यदि हजुरहरू पनि नयाँ हुनुहुन्छ भनेर थाहा छैन भने चाहिँ मेरो हेर्नु होला कस्तो लाग्छ, सो कमेन्ट गर्नु होला। अन्त यसो राम्रो लाग्यो भने चाहिँ प्लिज भिजिट गर्नु होला। हाम्रो चाहिँ इटहरीमै छ है, हलगडामा। सब म अहिले हजुरहरूलाई फेरि बिफोर अनि यो त यो भइहाल्यो होइन, अहिले हेर्नु है मजाले। यो अहिले म्यामले पुछिदिनुहुन्छ। यहाँ चाहिँ मैले कोरेको छु कि छुइनँ, आज मैले कोरेको केही छुइनँ, सनस्क्रिन मात्रै लाएर आएको छु। अनि त्यहाँपछि नि यहाँ चाहिँ यस्तो छ मेरो, हेर्नु है मजाले हेर्नु साथीहरू, यस्तो छ। अब हेर्नु है आफ्टर कस्तो हुन्छ। सो साथीहरू अहिले चाहिँ मैले यहाँ यो औषधि लगाइदिनु भएको छ, खै के हो के लगाइदिनु भएको छ यो मलाई थाहा भएन होइन। अनि यो लगाइदिनु भएको छ। अनि यो टेप यसरी, यो चाहिँ मैले पहिला साथीहरू अहिलेभन्दा थुप्रो वर्ष पछि गरेको थिएँ क्या। अनि त्यहाँपछि नि बिर्सी पनि सकेँ मैले त के के गरिदिनु भएको थियो। अनि अहिले चाहिँ अब यहाँ म्यामले अनि के अरे मलम लाएर यसरी राखिदिनु भएको छ। सो मलाई चाहिँ एकदमै धेरै सबै हुन्छ नि, एकदम राम्रो राम्रो कमेन्टहरू आएको थियो, सबै राम्रो राम्रो हुन्छ नि, हाम्रो यहाँ नुमामा चाहिँ राम्रो छ भनेर सबैजनाले नि मलाई भन्नुभएको थियो नि त यो चाहिँ आइब्रोको लागि चाहिँ अब पर्सनली। अनि त्यहाँपछि अनि म चाहिँ म्यामको टिकटकहरूमा पनि सबैतिर हेर्छु, भिडियोहरू राम्रो राम्रो बनाउनुहुन्छ क्या। अब हेरौँ मेरो चाहिँ कस्तो हुन्छ साथीहरू, एकदम एक्साइटेड छु। राम्रै हुनु पऱ्यो नि त होइन साथीहरू, के गर्नु हौ, जति उमेर बढे पनि लास्टमा त हुन्छ नि मान्छेको इच्छा आकाङ्क्षा चाहिँ उस्तै नै हुँदो रहेछ हौ, जहिले पनि बच्चा हुँदैन रहेछ। अनि एउटा कुरा चाहिँ मैले याद गरेको कि साथीहरू, बुढाले माया गर्ने भइसकेपछि जहिले प्याउली जहिले केटाकेटी, साँच्चीकै भनेको जो जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ नि होइन, उहाँहरूको हस्बेन्डले चाहिँ छोराछोरीलाई जस्तो के अरे वाइफलाई ट्रिट गर्नुहुन्छ भने चाहिँ उहाँहरू एग्री हुनुहुन्छ है यो कुरामा चाहिँ। किनभने हामी छोरी मान्छेलाई चाहिँ एकदमै धेरै माया गर्ने बुढा भयो भने चाहिँ नि होइन, श्रीमान होइन, साँच्चीकै भनेको कि साथीहरू, हामी जहिले केटाकेटी नै हुन्छौँ, हामी 85 वर्षमा पनि हामी केटाकेटी नै हुन्छौँ क्या, त्यस्तो हुन्छ क्या माया, बुढाले माया गरेर राखेको हुन्छ नि। अब माया पनि धेरै थरीको हुन्छ क्या, हुन्छ नि। अब कसैले अब देखाउँछ, कसैले देखाउँदैन होइन, तर हामी छोरी मान्छेलाई देखाउनुपर्छ, हामीलाई थाहा हुनुपर्छ कि मेरो बुढाले माया गर्छ भनेर। अब भित्रभित्र गरेको त कसरी थाहा हुन्छ होइन, माया भनेको चाहिँ देखाउनै पर्छ है दाजुभाइहरू। अनि त्यहाँपछि हामी छोरी मान्छे चाहिँ धेर फुर्किने भनेको चाहिँ हामीलाई राम्री भनिदियो भने बुढाले सक्यो, अरूले जेसुकै भन्नुहोस् होइन, बुढाले भन्यो भने ओ my God तिमी कस्तो राम्री भनेपछि सक्यो, संसारको सबैभन्दा राम्री जस्तो लाग्छ क्या साथीहरू। यो चाहिँ मेरो के अरे हुन्छ नि डेली रुटिन हो। मेरो बुढाले चाहिँ, बुढा कस्तो यो लुगा कस्तो लाम कि नलाम, वाउ लगाऊ तिमीलाई कस्तो राम्रो देखेछ भनेपछि सक्यो, मलाई राम्रो देख्यो पनि नदेखे पनि बुढाले भनिदिएपछि सक्यो। अनि यो चाहिँ मैले चाहिँ अब बुढा म त यसो यसो गर्छु ल भनेको, बुढा डराउँदै हुनुहुन्थ्यो, हेरौँ कस्तो हुन्छ तिम्रो भनेर। म पनि एक्साइटेड छु साथीहरू, कस्तो हुन्छ म अहिले देखाउँछु ल। ल साथीहरू अहिले चाहिँ अब हाम्रो सर्जरी हुन जाँदैछ। यो चाहिँ अहिले अब हामीले चाहिँ सेप मात्रै निकालेको, यो सेपमा चाहिँ बनाउँदैछौँ साथीहरू। अब कस्तो हुन्छ फाइनल रिजल्ट चाहिँ हेर्न एकदम एक्साइटेड छु। अब म्याम चाहिँ रेडी भइसक्नुभयो म्याम?
हजुर रेडी भइसक्यो म्याम।
ल म पनि रेडी भइसक्यो। अब हल्का आउने सम्बन्ध डर हुन्छ साथीहरू, म सक्दिनँ। ल साथीहरू अब चाहिँ म देखाउन गइरहेको छु, 1 2 3 गो। ल साथीहरू यो चाहिँ सेप, हजुरलाई सेप मात्रै हेर्नु होला, यो चाहिँ अहिले एकदमै डार्क देखिराख्नु भयो होला। यो चाहिँ अब अहिले स्टार्टिङमा यस्तै नै हुन्छ, मैले पहिला पनि गरिसकेको मलाई थाहा छ, हजुरहरू नआत्तिनु होला। यो चाहिँ अब हाम्रो चाहिँ रिकभर हुन चाहिँ एकदमै यस्तै 10 दिन 5 दिन 1 हप्ता जति लाग्छ, त्यहाँपछि रिजल्ट आउँछ होइन। त्यहाँपछि यो चाहिँ प्रोसेसहरू सबै थाहा छ मलाई। सेप मात्रै हेर्नु, सेप कस्तो लाग्यो। यो सेप चाहिँ फेरि मलाई चाहिँ एकदमै धेरै मन परेर यही सेप भनेर चाहिँ म्यामलाई बनाइदिन लागेको साथीहरू। मलाई चाहिँ एकदमै धेरै खुसी छु अनि thank you so much भन्छु नुमा म्यामलाई चाहिँ। यस्तो राम्रो सेप मेरो अलरेडी बिग्रेको थियो है साथीहरू, अलरेडी बिग्रेर चाहिँ यतिको चाहिँ कभर गरिदिनु भएको, किनभने आफ्नो पनि हेर्नुपर्ने हुन्छ। यो चाहिँ म हुन्छ होला जस्तो लागेको थिएन, यो सेप तर जस्ट म्यामले निकालिदिनु भयो, एकदमै thank you so much. म चाहिँ एकदमै खुसी छु यो सेपमा चाहिँ। अब यो चाहिँ अब मजाले 10 दिन पछाडि, 15 दिन पछाडि चाहिँ साथीहरू, अनि त्यहाँपछि नै उसको आफ्नो कलरमा आउँछ। एकदम लाइट बनाइदिनु भएको छ। अहिले चाहिँ एकदम डार्क देख्छ। यतिखेर चाहिँ कति एक हप्ता जति चाहिँ डार्क देख्छ, किनभने मैले एकदमै ट्याटु लभर हो कि बुढाको पनि देखिहाल्नुहुन्छ। यो ट्याटु हान्ने मान्छेको यस्तै हुन्छ, अगाडि चाहिँ एकदमै डार्क देख्छ, एकदमै तर्सिने टाइपको हुन्छ। तर यो चाहिँ उखिँदै जान्छ, यसमा म आत्तिनु पर्ने कुरै छैन। ल, हजुरहरूलाई कस्तो के लाग्यो कमेन्ट गर्नु होला। अनि फेरि आउँछ, अरू अरू भिडियो पनि आउँछ। त्यहाँपछि अनि तपाईँहरूलाई एकदमै राम्रो लाग्यो भने चाहिँ हाम्रो नुमा पार्लरमा चाहिँ हजुरहरूले पनि भिजिट गर्न सक्नुहुन्छ। हलगडामा छ। म चाहिँ त्यहाँ ठक्कसँगले बायाँमा नम्बरहरू, एड्रेसहरू छोडिदिएको हुन्छु। धन्यवाद।